समस्या भनेको नि केही गर्न मन छ हैन, केही गर्न मन छ अनि ओहो मैले यस्तो गरेँ भने मान्छेले के भन्ला, मेरो बेइज्जत गर्छ, मलाई नराम्रो कमेन्ट गर्छ, त्यो चिजमा चाहिँ इन्ट्रेस्ट हुनुपर्छ कि। धेरै च्यानल
बनाएँ हैन, धेरै कुरा सिकेँ 2 वर्षमा। मलाई युट्युबप्रति फुल सिक्नलाई हैन 2 वर्ष, युट्युबको पुरा अल्गोरिथम जान्नको लागि मलाई 2 वर्ष लाग्यो हैन। 2 वर्ष लागेपछि बल्ल मैले सबै च्यानलहरू कोही पेड भयो, कोही सब्सक्राइब नै नबढ्ने हैन। 2 वर्ष लागेपछि अल्गोरिथम, युट्युबको पुरा अल्गोरिथम बुझियो हैन। त्यसैले भ्लगिङ स्टार्ट गरेको।
सबैलाई नमस्कार।
मजा आया।
Hello, welcome to my vlog. Finally next vlog पनि आयो हैन। हजुरबुवा, हजुरआमा, बुबा, आमा, मामा, माइजू हैन, बुढो आमा, बुढो हजुरबुवा, मामा, माइजू, भान्जा, भान्जी, अङ्कल, आन्टी, काका, काकी सबैलाई नमस्कार। हामी चाहिँ काममै हो हैन। आज यस्तो गर्मी भइरह, यति शीतलमा बस्दा नि पसिना खल खल आइरहेको छ। अनि आज चाहिँ मैले भ्लग बनाउन लागेको चाहिँ अरूदेखि डराउने हैन, अरूले केही कमेन्ट गर्छ कि मैले यस्तो गरेँ भने भन्नेहरूको लागि हैन। सबै जो पनि आफूलाई के गर्न मन लाग्छ तर मान्छेहरूले यस्तो भन्छ कि उस्तो भन्छ कि भन्ने टपिकमा हैन, त्यही टपिकमा हो। त्यसैले नेपालमा जति पनि हुनुहुन्छ केटाकेटी हैन, बच्चा बच्चीहरू, आफूलाई जे गर्न मन लाग्छ त्यही गर्नुपर्छ हैन। आफूले मनले चाहेको नराम्रो काम गर्न भएन, चोर्न भएन, ठग्न भएन, मार्न भएन हैन। अरू आफू दुःख सुख आफ्नो मनले जे गर्न मन लाग्छ, भित्रै मन चाहिँ उत्साह छ त्यो कुरो चाहिँ गर्नुहोस् हैन। के हुँदैन, दुःख पाइन्छ, सबर गर्नुपर्छ हैन। आफ्नो मेहनतको फल मिल्छ, ढिलो चाँडो हो। त्यो हाम्रो ठुलो समस्या भनेको नि केही गर्न मन छ हैन, केही गर्न मन छ अनि ओहो मैले यस्तो गरेँ भने मान्छेले के भन्ला, मेरो बेइज्जत गर्छ, मलाई नराम्रो कमेन्ट गर्छ भनी सोच्छ कि। अब मान्छेहरूको बारेमा सोच्नु छोडिदिनुहोस्, आफ्नो भविष्यको लागि सोच्नुहोस्, आफ्नो हैन भविष्यलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। मान्छेले त ए कमेन्ट गरिरहन्छ, नराम्रो भनिरहन्छ, त्यो पछि लाग्ने होइन। आफ्नो है यो गर्छु भनेपछि गर्छु गर्छु आँटले हिँड्न पऱ्यो होइन। एक दिन अवश्य सक्सेस हुन्छ। ए गरे एक दुई महिना गऱ्यो छोड्यो गऱ्यो भने नि गाह्रो हुँदैन, किनकि दुःखपछि सुख अवश्य हुन्छ भन्छ होइन। तर सक्सेस मिल्नलाई टाइम लाग्छ, पहिला गर्न पऱ्यो होइन, सबर गर्न पऱ्यो। मैले 6-7वटा च्यानल होइन, 3टा गेमिङको, 2टा फिटनेसको, सबैमा एक एक वर्ष एक एक वर्ष काम गरेँ होइन। गर्दै अहिले भ्लगिङमा लागेको छु। तैपनि हिम्मत हारेको छैन, किनकि आँट बढ्दै जान्छ होइन, धेरै कुराहरू सिकिँदै जान्छ कि। त्यो एकैचोटिमा सबै कुरा सिकिन्छ भन्ने हुँदैन होइन, कहिले केही सिकिन्छ कहिले केही सिकिन्छ, अलि गर्दै गएपछि त्यो चिजमा चाहिँ इन्ट्रेस्ट हुनुपर्छ कि। त्यो इन्ट्रेस्ट बढ्दै गयो भने यो हो नि त भन्ने हुन्छ पछि होइन। त्यही भएर इन्ट्रेस्ट गराउनु पऱ्यो होइन। मैले खै दुई दुई विदेश आउनभन्दा पहिल्यैदेखि हेर्थेँ होइन युट्युबबाट पैसा कसरी कमाउने भनेर चाहिँ, तर विदेश आएदेखि चाहिँ च्यानल खोलेर आफैले गर्न थालेको। मैले 5वटा च्यानल गरेर पनि छोडिदिएँ होइन, तर दुई तिनवटा त छ, अलिअलि सब्सक्राइब भइरहेछ होइन। अब सबैलाई यसो मोटिभेसन दिउँ, एकैचोटिमा हुन्न केही कुरा पनि भनेर यसो मोटिभेसन दिनको लागि चाहिँ भिडियो बनाएको, भ्लगिङ जस्तै, भ्लगिङ नै होइन। भिडियो सबै हेर्नु होला, साथ सपोर्ट गर्नु होला। तर जिन्दगीमा हिम्मत चाहिँ कहिले नहार्नु अनि सबर गर्ने कि सबभन्दा ठुलो कुरो भनेको वेटिङ। केही कुरा नि गर्ने बित्तिकै रिजल्ट मिल्छ भन्ने हुँदैन कि, लाग्न सक्छ 1 महिना लाग्छ, 2 महिना लाग्छ, 1 साल लाग्न सक्छ, 2 वर्ष लाग्न सक्छ होइन। त्यो वेटिङ गर्न सक्नु पर्यो, धैर्यता हुनु पर्यो क्या। मानवतामा सबभन्दा मेन कुरो भनेको धैर्य। धैर्य गर्न सक्यो भने एक दिन अवश्य पनि सक्सेस हुन्छ त मान्छु होइन। खै हामी यस्तो मैले धेरै च्यानल बनाएँ होइन, धेरै कुरा सिकेँ 2 वर्षमा। मलाई युट्युबप्रति फुल सिक्नलाई होइन 2 वर्ष, युट्युबको पुरा अल्गोरिथम जान्नको लागि मलाई 2 वर्ष लाग्यो होइन। 2 वर्ष लागेपछि बल्ल मैले सबै च्यानलहरू कोही डेड भयो, कोही सब्सक्राइब नै नबढ्ने होइन। 2 वर्ष लागेपछि अल्गोरिथम, युट्युबको पुरा अल्गोरिथम बुझियो होइन। त्यसैले भ्लगिङ स्टार्ट गरेको। अब सबै कुरा बुझेपछि होइन के हार मानिरहनु, एक न एक दिन त सक्सेस भइहाल्ला नि भनेर अनि युट्युबमा भिडियोहरू हाल्ने होइन। अनि युट्युबमा कसरी गरेर युट्युबको अल्गोरिथम हजुरहरूलाई जान्न मन लाग्छ भने कमेन्ट गर्नु होला होइन, म त्यसको लागि नि भिडियो बनाउँछु। र यो मेरो भिडियो चाहिँ पुरा हेरेर सबैजनाले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु होला अनि सेयर गरिदिनु होला है। सबैलाई मोटिभेसन दिन सकौँ भनेर बनाउँदैछु भिडियोहरू होइन। अब आफूले हरेक कुरा बुझिसक्यो नि त, त्यही भएर जसलाई हो मैले गर्न सक्दिनँ, म केही सक्दिनँ भन्नेहरूलाई चाहिँ आँट आओस् भन्ने हिसाबले मैले गर्न खोजेको होइन। तर मेरो यो भ्लगिङ नै हो, भ्लगिङ भए पनि मैले अलिअलि युट्युबको बारेहरूमा चाहिँ यत्तिकै बोलेर टिप्स दिन्छु होइन। अब आफू त अब खानासाना खाइयो आइयो होइन। अब युट्युबको बारेमा पछि अलिअलि कुरा टिप्सहरू दिइराखौँला होइन। अब काम स्टार्ट हुन लाग्यो। 42 डिग्री सेल्सियस तापक्रम छ बाहिर होइन, कतारमा हो, काम गरिरहे। ल आजलाई यति नै होइन। भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोला। टाटा।